नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मन्त्री बस्नेत र पूर्व मन्त्री कार्की मुसिएको टेरामक्स प्रकरणको अनुसन्धान अन्तिम चरणमा, केही दिनभित्रै नतिजा आउने अख्तियारको संकेत। वाइड बडी विमान खरिदको छानबिनमा कठिनाई।
राष्ट्रिय सभाको अध्यक्ष पद कांग्रेसलाई दिन नहुने भन्दै माओवादीमा गहन छलफल। अध्यक्ष प्रचण्डमाथि नेताहरूको दबाव, उपनिर्वाचनको सरगर्मी पनि बढ्दै।
भजन शिरोमणि भक्तराज आचार्यको अन्त्येष्टि, प्रधानमन्त्री दलका नेता तथा कलाकारले दिए श्रद्धाञ्जली। आचार्यको उपचारमा लागेको खर्चमा सरकारले सहयोग गर्ने।
इजरायल हमास बीच युद्ध विरामको सम्भावना बढ्यो। जारी वार्ता सहमति नजिक पुगेको बाइडेनको भनाई। सर्वसाधारण नागरिकको सुरक्षामा ध्यान दिन इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव।
र त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा नामिबियासँग नेपाल पराजित। वाफ वुमेन च्याम्पियनसिपमा लेबनानलाई हराउँदै फाइनल पुग्ने नेपाली महिला टोलीको दाउ।
अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम बहादुर राईले टेरामक्स प्रकरणको अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको बताउनु भएको छ। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले अनुसन्धानको काम अन्तिम चरणमा पुगेकाले केही समयभित्रै त्यसको नतिजा आउने पनि बताउनुभयो। सो प्रकरणमा मुछिएका हालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि आयोगले बयान लिएको छ। प्रमुख आयुक्त राईले सो प्रकरणको तथ्य र प्रमाणलाई केलाउने काम भइरहेकोले केही समयभित्रै परिणाम आउने बताउनुभयो।
सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ।
माओवादीमा दबाव।
अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणतिर पुगेको अवस्था म जानकारी गराउन चाहन्छु।
प्रमुख आयुक्त राईले वाइडबडी विमान खरिद, सेक्युरिटी प्रेस, चमेलिया जलविद्युत आयोजना छानबिन भइरहेको उल्लेख गर्दै छिटो टुङ्गो लाग्ने बताउनुभयो। उहाँले वाइडबडी विमान खरिद प्रकरणको छानबिनका लागि बाह्य मुलुकसँग द्विपक्षीय सम्झौता नभएको, अनुसन्धानमा कठिनाई भइरहेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल यही फागुन 20 गते सकिँदैछ। नयाँ अध्यक्ष चयन गर्न 29 गते निर्वाचनको तालिका छ, तर सत्ता गठबन्धनमै अध्यक्ष को बन्ने भन्ने बारे टुङ्गो लाग्न सकेको छैन। यस्तो अवस्थामा माओवादी नेताहरूले भने विगतमा कांग्रेसले गरेको धोका घडीको भरपाई राष्ट्रिय सभाको नेतृत्व लिएर गर्नुपर्ने भन्दै कांग्रेसप्रति उदार नबन्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि दबाव बढाएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाका 20 सदस्य विदा हुने दिन नजिकिएसँगै अध्यक्ष को बन्ने भन्ने विषयले राजनैतिक सरगर्मी ह्वात्तै बढेको छ। 19 गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गर्ने तालिका छ। आकांक्षीको लर्को नदेखिए पनि विगतमा भएका धोकाधडीले यो विषय गठबन्धनमै पेचिलो बन्न थालेको छ। विशेष गरी नेकपा माओवादी केन्द्र र कांग्रेसबीच अध्यक्ष लिने विषयले खिचातानीकै अवस्था बनेको छ। तर यही बीचमा कांग्रेसको महासमिति बैठकले गरेको निर्णयले भने माओवादीमा ठूलै तरंग ल्याएको छ। कम्युनिस्टहरूसँग गठबन्धन नगर्ने प्रस्ताव पास भएपछि माओवादी नेताहरू झस्किएका छन्। यसबारे मंगलबार बसेको स्थायी समितिले 2 घण्टा छलफलमै समय खर्चियो। त्यसमाथि हिन्दू धर्म सापेक्षताबारे आवाज उठ्न थालेको र त्यसले संविधानको मर्ममाथि नै प्रहार हुने भएकाले गम्भीर हुनुपर्ने विषय उठेका छन्। त्यसभन्दा बढी कांग्रेसले पटक पटक गरेको धोकाधडीबारे गम्भीर प्रश्न उठेको छ। राष्ट्रिय सभा निर्वाचनमा कोशीमा गरेको घात र त्यसको भरपाई गर्नुको साटो अध्यक्ष पनि आफैले पाउनुपर्ने दाबी कांग्रेसले गरिरहँदा गम्भीर बन्नुपर्ने माओवादी नेताहरूले सुझाएका छन्। राष्ट्रिय सभा अध्यक्षमा कांग्रेसप्रति उदार नबन्न नेताहरूले प्रचण्डलाई सचेत गराएका छन्।
राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको बारेमा छलफल भएर त्यसको सम्बन्धमा चाहिँ अब हाम्रो पार्टीको तर्फबाट अध्यक्षको चाहिँ अडान लिनुपर्छ भन्ने अधिकांश केन्द्रीय स्थायी समितिका सदस्यहरूको भनाइ आएको छ। त्यसको अन्तिम निर्णय चाहिँ भोलि नै हुन्छ, तर अधिकांशले चाहिँ राष्ट्रिय सभाको अध्यक्ष छोड्नुहुन्न भन्ने खालको मत राख्नु भएको छ।
तर प्रचण्ड भने दोहोरो चेपुवामा छन्। एकातिर कृष्णप्रसाद सिटौलालाई नै राष्ट्रिय सभाको नेतृत्व दिन निर्वाचनमा उम्मेद्वार बनाउन भएको पूर्व सहमति र अर्कोतिर पहिलो दल भएकाले माओवादीले नै नेतृत्व लिनुपर्ने पार्टी पंक्तिको दबाव। यसमा प्रचण्डले पनि मध्यमार्गी जवाफ दिएका छन्। 11 महिनापछि प्रधानमन्त्री अरू कसैलाई सुम्पिनुपर्ने भएकाले संवैधानिक परिषदमा माओवादीको उपस्थिति शून्य बन्नेतर्फ नेताले सचेत गराए। तर अहिले काङ्ग्रेस संवैधानिक परिषदमा नहुँदा के फरक परेको छ र भन्दै प्रचण्डले प्रश्न गरेका थिए। त्यतिबेला सिटौलालाई अध्यक्षका निम्ति वचन दिनु आफ्नो बाध्यता भएको बताएका प्रचण्डले स्थायी समिति बैठकमा भने सकेसम्म आफैले अध्यक्ष लिनका लागि काङ्ग्रेससँग पहल गर्ने आश्वासन दिए। यसबीचमा आफूले पहल गर्ने तर अध्यक्ष नपाए पनि गठबन्धन फुटाउने सम्मका अभिव्यक्ति भने नदिन नेताहरूलाई आग्रह गरेका छन्। माओवादी नेताहरू भने प्रचण्डको एकल निर्णय नमान्ने र राष्ट्रिय सभामा पहिलो दल भएका कारण माओवादीले उम्मेदवारी दिनुपर्ने तर्क गर्छन्।
कस्तो कुरा गर्नुभएको हो? राष्ट्रिय सभाको सबभन्दा ठुलो दल हाम्रो हो।
पहिले सहमति भएको छ र? हजुर,
उसले दाबी नगरे कसले गर्छ?
होइन, पहिले सहमति भएको कङ्ग्रेसले दिने भन्ने सहमति भएको भन्छन् क्या।
संस्थागत सहमति भएको छैन। व्यक्तिगत त मैले कसैसँग गर्ला, अर्कोले कसैसँग गर्ला, त्यो सहमति कोही अर्थ हुँदैन। संस्थागत सहमति हुनु पर्यो नि त। ठुलो दलले दाबी नगरिन कसले गर्ने? फेरि पनि हामीले स्वतः अब सरकारको भोलि आलो पालो होला, अरू होला होइन, त्यति बेला हामी त संसदमा पनि हुँदैनौँ, सरकारमा हुँदैन, सबैतिर त शून्य हुन्छ नि त, त्यो हाम्रै हुन्छ।
हुन त 59 सीटको राष्ट्रिय सभामा काङ्ग्रेस बिना पनि माओवादीका उम्मेद्वारले अध्यक्षमा जित्न पर्याप्त हुनेछ। काङ्ग्रेसको समर्थन बिना नै माओवादीको बहुमत 30 सदस्य राष्ट्रिय सभामा हुनेछन्। तर एमालेसँग सहकार्यको स्पष्ट खाका नकोरिँदासम्म काङ्ग्रेसलाई नबिच्क्याउने रणनीतिमा प्रचण्ड छन्। त्यसमाथि पार्टीभन्दा पनि प्रचण्ड र सिटौलाको व्यक्तिगत सम्बन्धले पनि प्रचण्ड सिटौलालाई धोका दिन चाहँदैनन्। 10 वर्षे सशस्त्र द्वन्द्वपछि शान्ति सम्झौताका बेला प्रचण्डको हात समातेर बालुवाटार छिराउने भूमिका खेलेका सिटौलासँग प्रचण्डको सम्बन्ध निकै घनिष्ठ छ। संविधान कार्यान्वयन र शान्ति प्रक्रियाको सार्थक टुङ्गो पनि सिटौलाकै नेतृत्वमा सम्भव रहेको निष्कर्षमा प्रचण्ड छन्।
प्रचण्डले आफ्नो प्रधानमन्त्रीको आयुलाई अझै 7-8 महिना 9 महिना 10 महिना बढाउनको लागि लास्टमा बार्गेनिङ गरेर सिटौलालाई प्रधान के अरे राष्ट्र सभाको अध्यक्ष बनाउन सक्छन्। फुसलाई पहिले सहयोग गरेकै हो, गिरिजाबाबुसँग सम्पर्क गराइदिएको एउटा गुण तिनौँ न त, किनभने गिरिजाबाबुलाई प्रथम राष्ट्रपति बनाउँछु भनेको थिएँ मैले, तर त्यो पुरा गर्न सकिनँ। अब गिरिजाबाबुलाई सकिनँ, तपाईँको चेलालाई चाहिँ प्रथम तपाईँलाई चाहिँ यो राष्ट्रिय सभाको अध्यक्ष मैले बनाएँ, यति भएपछि मेरो गिरिजाबाबु उता स्वर्गमा कता हुन्छ, गिरिजाबाबु त्यति तपाईँलाई गर्न सकिनँ, तपाईँको चेलालाई चाहिँ जसले मलाई सम्पर्क गरायो त्यसलाई चाहिँ मैले गरिदिएँ हजुर भनेर त्यो उनको आत्मालाई शान्ति दिनको लागि, गिरिजाबाबुको आत्मालाई शान्ति दिनलाई उसले यो पनि गर्न सक्छन् है। फेरि कृष्ण सिटौला राख्न सक्छन् किन?
सिटौलाले पनि प्रतिनिधि सभा निर्वाचन हारेर राष्ट्रिय सभामा आउने कुनै इच्छा नभएको तर राष्ट्रिय सभाको नेतृत्व लिइदिन प्रचण्ड र देउबाको आग्रहकै आधारमा आफू राष्ट्रिय सभामा आएको आशय व्यक्त गरिसकेका छन्। गठबन्धनमै फाटो आउने गरी आफू अध्यक्षको दावी गरिरहने अवस्थामा नरहेको तर आफ्नो उचित व्यवस्थापन हुनुपर्ने लबिङमा सिटौला छन्। राष्ट्रिय सभा अध्यक्ष नभए गृहमन्त्रीको लाइनमै उनको नाम अग्रपंक्तिमा आउँछ। त्यसैमाथि राष्ट्रिय सभामा आफू कमजोर उपस्थिति रहे पनि एमाले समेत अध्यक्षको उम्मेद्वार उठाउने संकेत गरेको छ। निर्वाचनमै गठबन्धन गरेर भाग लिन खोजे पनि एमालेको उक्त प्रयास भने असफल भएको थियो। काङ्ग्रेस र माओवादीको असन्तुष्टिमा खेल्दै राष्ट्रिय सभा अध्यक्षकै लागि अर्को खेल एमाले पनि नखेल्ला भन्न सकिँदैन। यसबारे सत्ता गठबन्धनमै औपचारिक छलफल नहुनु र कम्युनिस्टहरूको बढ्दो निकटताले अहिलेकै परिस्थितिमा अध्यक्षबारे अड्कल काट्न हतार हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
ऋण प्रवाहमा अनियमितता गरी बचतकर्ताको रकम अपचलन गरेको आरोपमा सीआईबीले प्रभु बैंकका वरिष्ठ डेपुटी प्रमुख कार्यकारी निर्देशक मनोज नेउपाने सहित 11 जनालाई पक्राउ गरेको छ। उनीहरूले धितोले धान्न नसक्ने कर्जा दिएर बदमासी गरेका छन्। एक रिपोर्ट।
बैंकहरू डुब्दैछन् भन्ने हल्ला चलिरहेकै बेला बैंककै चल्ता पूर्जा सीईओहरूलाई सीआईबीले पक्राउ गरेपछि हल्ला होइन हुन्डरी आँधी आउने संकेत देखा परेको छ। ब्याङ्कहरूभित्र निक्षेपकर्ताको बचत रकममाथि कुन हदसम्मको बदमासी भइरहेको छ भन्ने एकपछि अर्को नमुना देखा पर्दैछन्। मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रभु ब्याङ्कका डेप्युटी प्रमुख कार्यकारी निर्देशक मनोज न्युपाने र सेन्चुरी कमर्सियल ब्याङ्कका पूर्व प्रमुख कार्यकारी निर्देशक तुलसीराम गौतम सहितका 11 जनालाई यस्तै कसुरमा पक्राउ गरेको छ। उनीहरूलाई मंगलबार काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरी सीआईबीले कारबाही प्रक्रिया अघि बढाएको छ।
हामी सरकारी वकिलको कार्यालयमा पुग्दा सीआईबीले म्याद थपका लागि आरोपीहरूलाई एकसाथ हाजिर गराएको थियो। सीआईबीले अदालतबाट अनुमति लिएर हिरासतमा राखी अनुसन्धान गर्ने प्रक्रिया अघि बढाएको छ। ब्याङ्कको रकम अस्वाभाविक ढङ्गबाट हिनामिना गरेको तथ्य फेला परेपछि पूर्व ब्याङ्कर र बहालवाला ब्याङ्कर नै पक्राउ परेका हुन्। के हो विषय? अहिले पक्राउ परेका मनोज न्युपाने र तुलसीराम गौतम दुवैजना सेन्चुरी कमर्सियल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ हुन्। जुन ब्याङ्क मर्जर भएर अहिले प्रभु ब्याङ्कमा गाभिएको छ। त्यसपछि मनोज प्रभु ब्याङ्कको वरिष्ठ डेप्युटी सीईओ भएर अहिले एक चल्तीका ब्याङ्करको रूपमा छन्। तुलसीराम भने अवकाशपछिको जीवन बाँचिरहेका छन्। तुलसीरामको अवकाशपछि नै मनोज सीईओ बनेका थिए। तर यिनीहरूले सेन्चुरी ब्याङ्कमै हुँदा मच्चाएको काण्डले अहिले कटघरामा उभिन बाध्य पारेको छ। यी दुवैजनाले सेन्चुरी ब्याङ्कको सीईओ हुँदा कमसल धितोमा क्षमताभन्दा बाहिर गएर कर्जा प्रवाह गर्ने काम गरेका थिए। अर्थात् त्यसबाट आएको हिस्साले आफ्नो गोजी पनि भर्थे। जुन कुरा देउराली सहकारीका सञ्चालक रविन्द्र चौलागाई पक्राउ परेपछि द्रुत गतिमा खुल्दै गएको हो। किनकि यिनीहरूले क्षमताभन्दा बढी ऋण दिएका पात्र नै रविन्द्र चौलागाई हुन्। उनी बचतकर्ता र ब्याङ्कको गरी 7 अर्ब रुपियाँ ठगी गरेको आरोपमा असोज 18 गते नै पक्राउ परेका थिए। चौलागाई र उनकी श्रीमती पूजा खर्ती सहितका आफन्तीको नाममा खडा भएका कम्पनीहरूलाई यी दुवैजनाले सेटिङ मिलाएर धमाधम ऋण प्रवाह गरेका थिए। मानव ब्याङ्कको रकम यिनीहरूको पैतृक सम्पत्ति हो, जो आफूले चाहेको खण्डमा जसलाई जति दिए पनि हुन्छ। मनोज र तुलसीरामको मिलेमतोमा देउराली सहकारीका रविन्द्र चौलागाईले 50 करोड बराबरको धितो राखेर 2 अर्ब 25 करोड भन्दा बढी ऋण लिएका थिए, जुन कुनै पनि हालतमा धितोले थाम्न सक्ने ऋण होइन। यसै पनि धितोका लागि 40% मात्रै ब्याङ्कहरूले ऋण दिने व्यवस्था छ। सामान्यतः 1 करोडको धितो राख्दा 40 लाख मात्रै ऋण प्रवाह हुन्छ। तर यहाँ त सीईओको सेटिङमा मात्र 50 करोड धितो राखेर 2 अर्ब 25 करोड ऋण प्रवाह भएको प्रारम्भिक निष्कर्ष सीआईबीले निकालेको छ। त्यस बापत उनीहरूले कति पैसा बुझे त्यसको पनि पक्कै अनुसन्धान हुन्छ होला। र सेन्चुरी ब्याङ्क प्रभुमा गाभिएपछि कर्मचारी पनि यतै आएका छन्। उनीहरूको यो धन्दा प्रभुमा पनि चलेको आशंका छ, जुन विषयमा पनि अनुसन्धान हुनुपर्छ। किनकि अहिले पक्राउ परेका 11 जना मध्ये 5 जना बहालवाला कर्मचारी हुन्। मनोज र तुलसीरामसँगै पक्राउ पर्नेको सूचीमा सबिन श्रेष्ठ, अनुपमा श्रेष्ठ, सुनिल बस्नेत, सन्ध्या श्रेष्ठ, सुभाष श्रेष्ठ, दिलीप बराल, दिपेश प्रधान, राजेश भण्डारी र रमन श्रेष्ठ छन्, जो मनोजसँगै प्रभु ब्याङ्कमा आएका थिए। यसमध्ये मनोज, दिलीप, दिपेश, राजेश र रमन बहालवाला कर्मचारी हुन् भने बाँकीले अवकाश लिइसके। अहिले पनि प्रभु ब्याङ्कभित्र यो गिरोहले कुन हदसम्म बदमासी गरेको छ होला, अबको खोजी यसमा हुनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा सन्तोष भेके थापा, काठमाडौँ।
अब बाँकी समाचार। दुईजना युवाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा भएको घटना जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन सिंहदरबारको दराजमा थन्किएर बसेको छ। विधिको शासनमा आम सर्वसाधारणदेखि प्रधानमन्त्री राष्ट्रपति सम्मै कानूनको अधीनमा हुन्छन्, तर व्यवहारमा सानालाई ऐन ठुलालाई चैनको अवस्था देखिएको छ। जाँचबुझ आयोगले दोषी ठहर गरेर प्रतिवेदन बुझाउँदा समेत मन्त्रीमाथि कारबाही हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोषीलाई कारबाही गर्नुको सट्टा अनेक बहाना बनाउँदैछन्, जसले दोषीमाथि कारबाही हुनेमा शङ्का उब्जाएको छ। एक रिपोर्ट।
दुईजना युवाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा भएको घटना जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमाथि नै सरकारले अध्ययनको नाटक गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश स्वालालाई दोषी ठहर्याएर आयोगले बुझाएको प्रतिवेदन सिंहदरबारको दराजमा थन्किएर बसेको छ। विपक्षी दलहरूको निरन्तर दबाव र सभामुखको रुलिङका बावजुद आयोगको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आनाकानी गरिरहेका छन्। दोषी मन्त्रीलाई उन्मुक्ति दिँदै आएका प्रधानमन्त्री प्रचण्ड सामु संसदमा उभिएर दिने जवाफ नै छैन। त्यसैले सभामुख देवराज घिमिरेले संसदको आगामी बैठकमा जवाफ दिन किटानी रुलिङ गरेपछि सरकारले जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्न दुई मन्त्रीलाई जिम्मा दियो।
बालकुमारी घटनाका सम्बन्धमा छानबिन गर्न गठित आयोगले सुझाव कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिवेदन अध्ययन गरी 2080 11 20 गतेभित्र सिफारिस गर्ने गरी ऊर्जा मन्त्री र कानुन मन्त्री ज्यूहरू रहनु भएको समिति गठन गर्ने भन्ने, क्याबिनेटले समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ।
यसले बालकुमारी घटनाका सम्बन्धमा जुन प्रतिवेदन प्राप्त भएको छ त्यो प्रतिवेदन अध्ययन गर्नेछ र यसका कार्यान्वयनको सन्दर्भमा सरकारलाई सिफारिस गर्नेछ।
फागुन 6 गतेकै बैठकमा एमाले आयोगको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेको थियो। एमालेसँगै विपक्षीमा रहेका रासोपा र राप्रपाले राजीनामाको विषय उठाएपछि प्रधानमन्त्री प्रचण्डले फागुन 6 गतेको बैठकमा आयोगको प्रतिवेदन बुझेपछि अध्ययन गरेर कार्यान्वयन गर्ने जवाफ दिए। सोही साँझ उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्री परिषद बैठकमै जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थिए। त्यसयता एमाले संसदमा निरन्तर कुरा उठाउँदै आएको छ। सोमबारको बैठकमा विवादित मन्त्रीको राजीनामा माग्दै एमालेका सांसदहरूले नाराबाजी नै गरे। त्यसपछि सभामुखले समय नै तोकेर सरकारलाई रुलिङ गरे। त्यसपछि बल्ल सरकारले सुन्यो र प्रतिवेदनमाथि अध्ययन गरेर सुझाव दिन ऊर्जा मन्त्री शक्ति बस्नेत र कानून मन्त्री धनराज गुरुङलाई जिम्मा दियो। मन्त्रीद्वय बस्नेत र गुरुङलाई 20 गतेसम्मको समय दिएको छ। त्यसकारण फागुन 18 गतेका लागि बोलाइएको संसद बैठकमा पनि बालकुमारी घटनाबारे ठोस जवाफ आउने देखिँदैन।
हामीले माग गरेको जवाफसहित हो, उहाँ आउनुभयो, मुख देखाएर जानुभयो। हामीले उहाँको मुखको अपेक्षा गरे होइन, जवाफको अपेक्षा गरेको। 4जना मन्त्रीलाई मैले बर्खास्त गरेँ भनेर उहाँले भन्नुहुन्छ भन्ने विश्वास थियो। नभनिकन आउनुभयो, हात मिलाउनु भयो, नमस्कार गर्नुभयो, जानुभयो। 18 गते रुलिङ भएको छ। 18 गते उहाँले 4जना मन्त्रीको बर्खास्ती गरेको सूचना सहित आउनुहुनेछ भन्ने विश्वासका साथ आज हामीले उनलाई सहजताका साथ ग्रहण गरेका छौँ।
गठबन्धन सरकारमा मन्त्री हटाइहाल्न प्रधानमन्त्रीलाई सहज भने छैन। दुई मन्त्रीले अध्ययन गरेर सिफारिस गरे पनि यो विषयमा निर्णय गर्न प्रधानमन्त्री प्रचण्डलाई कठिन हुने देखिन्छ। प्रधानमन्त्री प्रचण्ड मन्त्री ज्वालाले आफै राजीनामा दिउन् वा उनको पार्टी एकीकृत समाजवादीले फिर्ता बोलाओस् भन्नेमा छन्। तर विधिको विषय उठान गर्दै आएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीले दोषी ठहरिएका ज्वालालाई फिर्ता बोलाउन सकेका छैनन्।
हामीले पनि सांसदहरूले पनि अध्ययन गर्न पाऊँ। यदि प्रकाश ज्वालाको कमजोरी देखिन्छ भने एक सेकेन्ड, आधा सेकेन्डमा उहाँ रिजाइन गर्नुहुन्छ। चलखेल किन गर्ने, जे हो त्यही कुरा जनताको बिचमा लाने हो, अरू दायाँ बायाँ हुन्छ। कमजोरी देखियो भने त म भने त आधा सेकेन्डमा उहाँ राजीनामा दिनुहुन्छ, तर त्यसको लागि सरकारले त्यो सार्वजनिकता गर्नु पर्यो नि त।
आयोगले मन्त्रीलाई दोषी ठहर गरिसकेपछि पदमा बस्न मिल्दैन। कानूनको नजरमा सबै समान हुन्। सानालाई ऐन ठूलालाई चैन हुन सक्दैन। यसर्थ दोषी देखिएका मन्त्री आफै हट्नु, पार्टीले फिर्ता बोलाउनु वा प्रधानमन्त्रीले बर्खास्त गर्नुको विकल्प छैन। प्रतिपक्षी दलहरूले यो विषयलाई बटम लाइन बनाएका छन्। दोषीलाई कारबाही हुनेमा भने अझै सर्वत्र आशंका छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
यो व्यवस्था कसको भन्दै भिडन्तमै सांसदहरू उत्रिँदा केही राजावादी राजतन्त्रको सपना देखिरहेका छन्, जुन लामै समयदेखि बहसको विषय बन्दा गणतन्त्रवादीहरू भने कुनै हालतमा त्यो सफल नहुने दावी गर्छन्। जहाँ केहीले भने यही संविधानकै बाटो प्रयोग गरेर संसदबाटै राजतन्त्र फर्किने तर्क समेत गरिरहेका छन्। त्यसो भए संवैधानिक रूपमै नेपालका व्यवस्था परिवर्तन हुन सक्ने अवस्था छ त? एक रिपोर्ट।
यो देशमा राजतन्त्र फर्किन्छ कि फर्किँदैन भन्ने चासो आम रूपमा व्याप्त हुँदा यसले संसदमा समेत हान्न थालिसकेको छ, जसलाई उपयोग गर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक र सदनमै राजतन्त्रको मुद्दा उचालिरहेको छ। गणतन्त्रवादीहरूले यसलाई नैतिकहीन कामको संज्ञा दिएका छन्, तर कसै गरेर राजा फर्काउने राप्रपाका नेताहरू बताइरहेका छन्। यसैको परिणामस्वरूप नेकपा माओवादीबाट सांसद बनेका माधव सापकोटाले व्यवस्थाको विरोधमा बोल्नेहरूलाई संसदमै झाँको झारे। संविधानले दिएको सेवा सुविधा लिएर संविधानको विरोध गर्न नमिल्ने तर्क गरेका उनले संविधान र अहिलेको व्यवस्थाको विकल्प राजा र राजावादी दलहरू हुन नसक्ने टिप्पणी गरे। संविधानको व्याख्या गर्दै उनले प्रस्तावनाको दोस्रो अनुच्छेदमा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरिएका सबै प्रकारका विभेद र उत्पीडन अन्त्य गर्दै भन्ने लेखिएको विषय उनले थपे। संविधानको धारा 2 लाई एकपटक हेर्ने हो भने सार्वभौम सत्ता र राजकीय सत्ता भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानको व्यवस्थामा भए बमोजिम हुनेछ भन्ने छ र यो संविधानमा व्यवस्था गरिएकै अनुसार हामी नेपालको सार्वभौम सम्पन्न अधिकार भएको संसदमा उपस्थित छौँ। तर बेला बखत यो व्यवस्थाका बारेमा चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजी गर्ने गरिएको छ।
त्यसको प्रत्युत्तरमा संविधान देखाउँदै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले वाक स्वतन्त्रता यही संविधानले दिएको सम्झाए। संसदको नियमावलीमै यो व्यवस्था मान्ने कि नमान्ने भन्ने विषय असंसदीय नहुने भनेर व्यवस्था गरेको पनि स्मरण गराए।
संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो।
अर्थात् राजतन्त्र फर्काउन सकिने विषय संसदमै छलफलमा ल्याउन सकिने अवस्थालाई संसदको नियमावली 2079ले नै समेटेको छ। यही बीचमा सडकमा व्यवस्था विरोधी आवाज बढ्दैछ भने संसदमा पनि यस्तो शक्तिको राम्रै उपस्थिति देखिन्छ। फलत कतिपयले सडक होइन, आँट भए संसद नै प्रयोग गरेर राजतन्त्र फर्काउन राप्रपालाई चुनौती दिँदै आएका छन्। यसले यही संविधान मार्फत राजतन्त्र फर्काउन सकिन्छ त भन्ने चासो समेत बढेको छ। राजतन्त्रको एजेन्डाले सडकदेखि सदनसम्म बहस चर्किरहेको अवस्थामा संविधानविदहरू यो बाटो बाँकी रहेको तर्क गर्छन्। यदि कसैले 2/3 बहुमत ल्याएर राज संस्था पुनर्स्थापना गर्न चाहेमा संवैधानिक रूपले त्यो सम्भव भएको संविधानविद डाक्टर विपिन अधिकारी बताउँछन्। यो संविधान अन्तर्गत निर्वाचित प्रतिनिधिले संविधान परिवर्तन गर्ने क्षमता राख्ने भएकाले राज संस्थाको पुनर्स्थापना वा शासकीय पद्धतिको परिवर्तन सम्भव रहेको उनको तर्क रहँदै आएको छ। अर्थात् उनको भनाइ मान्य हो भने राजावादी शक्तिले मत बढाएर संसदमा 2/3 ल्याए भने त्यहीँबाट निर्णय गराएर यो देशमा राजतन्त्र फर्काउन सक्नेछन्। यही कारण कतिपयले राजतन्त्रप्रति नागरिक त्यति नै आकर्षित भएको भए यही बाटो प्रयोग गर्न राप्रपालाई चुनौती दिएका हुन्। तर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कर्णजित बुढाथोकी भने राजनीतिक र संवैधानिक रूपमा राजतन्त्र फर्कन सम्भव नभएको बताउँछन्। राजावादीहरूसँग भएको एकमात्र विकल्प भनेको पूर्व राजाले नै पार्टी खोल्ने र चुनाव लड्ने अनि त्यहीँबाट राष्ट्रपति वा प्रधानमन्त्री हुने बाटो अँगाल्ने मात्रै रहेको बुढाथोकीको तर्क छ।
राजावादीहरूले जो प्रकारको अस्तित्वको लागि उहाँले चाहिँ भनिरहनु भएको छ, हामीले भनेको कुरा के हो भने जस्तै ज्ञानेन्द्र शाहले पनि तपाईँको चाहिँ यदि राजनीतिमा आउन चाहेको हो भने बुल्गेरिया जस्तो गरे भयो नि त। बुल्गेरियामा पहिला चाहिँ तपाईँको सिमोन द्वितीय चाहिँ त्यति बेला राजा भयो, जनमत सङ्ग्रहबाट चाहिँ राजतन्त्र फैलियो अनि त्यहाँ गणतन्त्र आयो। अनि त्यसपछि 40 वर्ष भागिसक्यो, इजिप्टमा पुगिसकेपछि 40 वर्षपछि चाहिँ तपाईँको चाहिँ तिनीहरूले फेरि देश फर्के र सिमोन द्वितीय अनि नेसनल मुभमेन्ट सिमोन द्वितीय भनेर खोले दल, 240 सिटमा 120 सिट ल्याए र प्रधानमन्त्री पनि भए।
हुन त जनमत भए कसैले कुनै विषय रोकेर पनि रोक्न सक्दैन। यदि संसदमै 2/3 ल्याउने गरीको धरातल हुन्थ्यो भने आफ्ना कार्यकर्ता उतारेर सडकबाटै पनि व्यवस्था फाल्ने अवस्थामा राप्रपा हुन्थ्यो। यता गणतन्त्रवादी भनिने दलहरूले पनि यसलाई संसदमा बहसको विषय बन्ने सुविधा नै दिने थिएनन्। फलत सडक र सदन कहीँ कतैबाट पनि व्यवस्था उल्टाउने अवस्था तत्काल नरहेको यसले प्रश्न पार्दा राप्रपाले पनि गरिखाने एजेन्डा पाओस् भन्ने सदाशयता भन्दा माथि यो बहस नपुग्ने पक्का छ।
निर्वाचन आयोगले सरकारको परामर्शमा रिक्त प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको उपनिर्वाचनको मिति तय गरेको छ। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा र बझाङ 1 को प्रदेश सभा सदस्यका लागि आगामी वैशाख 15 गते उपनिर्वाचनको मिति घोषणासँगै आयोग त्यसको तयारीमा जुटेको छ। यी दुई निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी चर्चा इलाम 2 को छ। शीर्ष राजनीतिक दल र नेताहरूको नजर परेको इलाममा आकांक्षीको लामै पंक्ति लाग्ने भएपछि चुनावी सरगर्मी ह्वात्तै बढेको छ। एक रिपोर्ट।
आगामी वैशाख 15 गते शनिबार इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा र बझाङ 1 मा प्रदेश सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। गत भदौ 26 गते नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङको निधनपछि इलाम 2 को प्रतिनिधि सभा सदस्य पद रिक्त छ भने सुदूरपश्चिम प्रदेश सभामा बझाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित पृथ्वी बहादुर सिंहको असार 15 गते निधन भएपछि उक्त सीट खाली छ। रिक्त पदपूर्तिका लागि निर्वाचन सम्बन्धी ऐन अनुसार सरकारको परामर्शमा निर्वाचन कार्यतालिका स्वीकृत गरेको आयोगले अहिले उपनिर्वाचनको तयारीमा जुटेको छ।
आयोगको योजना अनुसार फागुन 26 गतेदेखि उपनिर्वाचन हुने क्षेत्रको मतदाता नामावली अद्यावधिक थाल्ने र चैत 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। फागुन 24 देखि 30 गतेसम्म उपनिर्वाचनमा भाग लिन चाहने राजनैतिक दल दर्ता, चैत्र 22 गते मुख्य निर्वाचन अधिकृतको नियुक्ति, कार्यालय स्थापना, चैत्र 24 गतेदेखि 27 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन, चैत्र 24 गते नै उम्मेद्वारको मनोनयन र चैत्र 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह वितरण, 2080 को चैत्र 28 गतेदेखि 2081 को वैशाख 12 गतेसम्म प्रचार प्रसारको अवधि तोकिएको छ। आयोग अहिले मतदान स्थलको अवस्था बुझ्नेदेखि निर्वाचनको सम्पूर्ण तयारीमा सक्रिय बनेको छ।
हाम्रा जिल्ला स्थित संयन्त्रहरू क्रियाशील भएका छन्। हामी समन्वयको हिसाबले चाहिँ जिल्ला सुरक्षा समितिहरूसँग पनि हामी समन्वय गरि नै हाल्छौँ। तत्त जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि हाम्रो छलफल, सुरक्षा अधिकारीहरूसँग पनि हाम्रो छलफलहरू भइ नै राखेको छ। अब त्यही हो, अब ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने कुरा अन्तिममा जुन मतदानमा खटिने कर्मचारीहरूको पनि लगतहरू लिने लगायत सारा कामहरू चाहिँ एकैचोटि भयो जस्तो लाग्छ मलाई।
निर्वाचन आयोग उपनिर्वाचनमा होमिएसँगै राजनैतिक दलहरूमा पनि उपनिर्वाचनको सरगर्मी बढेको छ। उपनिर्वाचन हुन लागेको दुई निर्वाचन क्षेत्रमध्ये इलाम 2 को चर्चासँगै धेरैको चासोमा छ। उपनिर्वाचनबारे राजनैतिक दलभित्र औपचारिक छलफलले प्रवेश पाएको छैन। यद्यपि उपनिर्वाचनमा उम्मेद्वारीका लागि प्रमुख राजनैतिक दलका शीर्ष नेतादेखि संसद छिर्ने धोको बोकेका युवा नेताहरूसम्म आकांक्षी देखिएका छन्। स्थापित राजनैतिक व्यक्तित्वदेखि नयाँ अनुहारसम्म आकांक्षी देखिएको इलाम 2मा चुनावी बहस र अङ्कगणितको हिसाब किताबसम्म हुन थालेको छ। एमाले नेता सुभाष नेम्वाङको निर्वाचन क्षेत्र इलाम 2मा उनका कान्छा छोरा सुहाङ नेम्वाङ समेत आकांक्षीको रूपमा देखिएका छन्। उनले इलाम पुगेर सार्वजनिक मञ्चमै बुबाको विरासत थाम्ने संकेत गर्दै दिएको अभिव्यक्तिपछि उपनिर्वाचनले नयाँ राजनैतिक चर्चा चुलिँदै गएको छ। बुवाको विरासत थाम्ने सुहाङको इच्छालाई एमाले साथ देला वा नदेला, यसबारे एमालेको आधिकारिक धारणा आउन बाँकी नै छ। यद्यपि आफ्नो पकड क्षेत्र इलाम 2मा एमालेका आकांक्षी उम्मेद्वारको चासो स्वाभाविक छ। 2079को चुनावमा झिनो मतान्तरले सुभाषसँग हार बेहोरेका गठबन्धनका उम्मेद्वार काङ्ग्रेस नेता डम्बर बहादुर खड्का यो पटक एमालेसँग बदला लिँदै संसद छिर्ने तयारीमा जुटिसकेका छन्। गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि आकांक्षी छन्। गत चुनावमा इलाम 1बाट चुनाव हारेका खनाल गठबन्धनले मौका दिए इलाम 2बाट उम्मेद्वार बनेर जित हात पार्ने रणनीतिमा छन्। पार्टी अध्यक्ष माधव नेपालसँगको बढ्दो तिक्तता र एमालेसँग नजिकिँदो खनाल एमाले छिरेर चुनाव लड्ने सम्मको विश्लेषण राजनैतिक वृत्तमा छ। तर एमालेबाटै टुक्रिएर एकीकृत समाजवादीमा गएका खनाललाई एमाले उपनिर्वाचनमा उम्मेद्वार बनाउने गरी पुनः पार्टीमा फर्काउने विषय भने त्यति सहज छैन। यद्यपि राजनीतिमा कुनै कुरा असम्भव नहुने भएकाले खनाल एमालेमा फर्किने र चुनावी मैदानमा होमिने विषयलाई असामान्य भने मान्न सकिन्न। यो सम्भावनाको चर्चा भइरहँदा एकीकृत समाजवादीका नेताहरू भने खनाल गठबन्धनकै उम्मेद्वारका रूपमा चुनाव लड्ने जिकिर गर्छन्।
र अहिले कायम रहेको जुन गठबन्धन दलभित्रका राजनीतिक दलका नेताहरूको पोर्टफोलियो हेर्ने हो भने र संसदमा आवश्यकता हेर्ने हो भने सबैभन्दा उपयुक्त पात्र भनेको झलनाथ खनाल नै हो। उहाँलाई ल्याउनु पनि पर्छ। त्यसैले यो ठाउँमा हाम्रो गठबन्धन दल त्यो ठाउँमा उहाँलाई सर्वसम्मत उम्मेद्वार बनाउने ठाउँमा गठबन्धन दल पुग्छ।
प्रमुख राजनैतिक दलका आकांक्षीहरू शीर्ष नेताको ढोका ढकढकाउने दौडधुप सुरु भइसकेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा उम्मेद्वार बनाउने वचन दिएर पार्टी प्रवेश गराएका अनिल केशरी शाह र रमेश प्रसाईको पनि चर्चा छ। उपनिर्वाचन हुने क्षेत्रमा सर्वेक्षण नै गरेको रासोपाले सहमहामन्त्री कविन्द्र बुर्लाकोटी सहितको टोली नै खटाइएको थियो। केही व्यक्तिले भने आफ्नो उम्मेदवारी नै घोषणा गरिसकेका छन्। फलत इलाम उपनिर्वाचनले राजनैतिक सरगर्मी बढेको छ। यो निर्वाचनमा रासोपा लगायतका नयाँ राजनैतिक दलको मत परीक्षणदेखि सत्ता गठबन्धन र कम्युनिस्ट पार्टी बीचको एकता हुन सक्ने सम्मको चर्चाले चुनाव थप चासोपूर्ण बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने बताउनु भएको छ। आज मन्त्रालयमा स्वास्थ्य सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मन्त्रालयमा रहेका विकृति र विसङ्गति सफा गर्न अझै 2 वर्षको समय लाग्ने बताउनुभयो। उहाँले मन्त्री र मन्त्रालयको कारण कर्मचारीले दुःख पाइरहेको गुनासो आएपछि मन्त्री बस्नेतले कर्मचारी र प्रशासन तन्त्रले गरेका विकृति र विसङ्गतिहरूबारे आफू सबैमा जानकार रहेको बताउनुभयो। उहाँले चिकित्सकहरूलाई विकट क्षेत्रमा सेवा पुर्याउन पठाउँदा आफूमाथि पक्षपात गरेको आरोप लागेको समेत दुखेसो गर्नुभयो। उहाँले कर्मचारीहरूले भनेका मानिसहरूलाई पठाए मात्रै पक्षपात नहुने हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सरुवा गर्न लाग्नु पूर्व नै शीर्ष नेतृत्वको घरमा पुगेर रोक्न लगाउने गरेको आरोप लगाउनुभयो।
स्टोरमा औषधि छ, बिरामीले पाउँदैन। यही हो तरिका। यो स्वास्थ्य बिमालाई चाहिँ आधारभूत स्वास्थ्य सेवा सहजीकरण गर्न यो बिमा ल्याए। बिमामा जिम्मेवारपूर्ण भूमिका लिएर बसेका मान्छेहरूले पल्लो अस्पतालमा क्लेम गरेको दिनै यहाँ भुक्तानी पाउँछ, अर्कोले 2 वर्ष पाउँदैन। हामीले देखेका छैनौँ। के हो त्यो? पक्षपात हो कि के हो? मन्त्रीले गराइदिया हो, सचिवले गराइदिया हो? अराजक छ यहाँ। अब तर के भने यो मन्त्रालय राफ साफ गर्ने भने 2 वर्ष लाग्छ। अहिले केही हदसम्म राफ साफ भएको छ।
मन्त्री बस्नेतले अस्पतालका स्वास्थ्य सामग्री टेन्डर गरेर ल्याउनुपर्छ भन्दा कर्मचारीहरूले अस्पतालमा तालाबन्दी गर्ने गरेको पनि उल्लेख गर्नुभयो। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संघीय संसद सुन चोरहरूको संसद बनेको आरोप लगाउनु भएको छ। आज सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै पूर्व सभामुख ढुङ्गानाले वर्तमान संघीय संसद सुन चोरहरूले बनेको बताउनु भएको हो। उहाँले संसद ठेकेदार, फटाहा र स्पोन्सरहरूको बनिरहेको पनि बताउनुभयो। उहाँले सबै भ्रष्टाचारीहरूलाई सांसद बनाउन गइरहेको भन्दै वर्तमान निर्वाचन प्रणाली नै फेर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले अहिलेको निर्वाचन प्रणाली भ्रष्टाचारको द्वार भएको समेत बताउनुभयो। पार्टीले जनसेवी र प्रसिद्ध नेतालाई चुनावको टिकट नदिई पैसामा बेच्ने गरेको उहाँको भनाइ छ।
निर्वाचन पद्धति भ्रष्टाचारकै द्वार हो। हेर्नु, यो पार्टीको कुरा ऊ पार्टीको कुरा होइन। मरेर मान्छे चाहिँ नि एउटा चाहिँ नि सबै जवानी खर्च गरेर एउटा क्षेत्र बनाउँछ, भोलि म सांसद हुँला भनेर होइन। भोलि ठ्याक्क चाहिँ नि जो पार्टीलाई पनि थाहा छ यो पपुलर छ, जनसेवी छ, यसले जित्छ भनेको छ, फुत्रुक्क चाहिँ नि कुन नेताको खल्तीमा कुन पैसा पर्छ, करोडौँ पर्छ, त्यो चाहिँ नि के छ भने मान्छेले टिकट पाउँछ। तर के छ भने त्यहाँ क्षेत्र बनाएर भने जनताको सेवा गरेर मरिमेट्ने कार्यकर्ताले पाउँदैन। दलमा भ्रष्टाचार टिकट बेच्नेमा सुरु भइसकेको छ, हो कि होइन? यो रोक्न सक्छौँ हामी?
पूर्व सभामुख ढुङ्गानाले संविधानको आधारभूत चरित्रमाथि प्रश्न उठिरहेको भन्दै मासले आन्दोलन गरेमा 2072 सालको संविधान उल्टन सक्ने समेत बताउनुभयो। प्रहरीले सिंहदरबार र संघीय संसद भवन नयाँ बानेश्वर अगाडिको फुटपाथमा हिँड्न निषेध गरेको छ। लघुवित्तका ऋणीहरूको समूह सोमबार नयाँ बानेश्वर स्थित संसद भवन प्रवेश गरेपछि सिंहदरबार र बानेश्वर वरपरका फुटपाथमा आज हिँड्न रोक लगाइएको हो। सिंहदरबारको पर्खालसँगैको फुटपाथमा डोरी टाँगेर निषेधित क्षेत्र लेखिएको छ। त्यस्तै संघीय संसद भवन नयाँ बानेश्वरको पर्खालसँगैको फुटपाथमा पनि डोरी टाँगिएको छ। सिंहदरबार र बानेश्वरका फुटपाथमा अघिल्ला दिनहरूमा भन्दा धेरै प्रहरी परिचालन गरिएको छ। लघुवित्तका ऋणीको टोली संसद भवनमा प्रवेश गरेपछि गृह मन्त्रालयले भवनको बाहिरी सुरक्षामा खटिने प्रहरी निरीक्षकसहित 32 जनाको जिम्मेवारी खोसेको थियो।
अब बाँकी समाचार।
मिटर ब्याज विरुद्ध आन्दोलनमा रहेका पीडितहरूले आज खाली खुट्टा पैदल मार्च गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सरकारसँगको सहमतिपछि आन्दोलन स्थगित गरेको 17 महिनामै मिटर ब्याज पीडितहरू फेरि आन्दोलित भएका छन्। भ्रिकुटी मण्डपमा बसिरहेका उनीहरू भ्रिकुटी मण्डपबाट खाली खुट्टा पैदल यात्रा सुरु गरेर भद्रकाली शहीद गेट सुन्धारा हुँदै शान्तिवाटिका पुगेर कोण सभा गरेका हुन्। यसअघि भएको सहमतिलाई धोका भन्दै उनीहरू विभिन्न मागसहित आन्दोलित भएका हुन्। सरकारी पक्षबाट विगतको जस्तो धोका नहुने तथा विद्यमान समस्यालाई सदाका लागि अन्त्य गर्नका लागि संघर्ष समितिको तर्फबाट विभिन्न माग अघि सारिएका छन्। 20 दिनभन्दा लामो समय हिँडेरै काठमाडौँ आएका उनीहरू यतिबेला काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। 2079 भदौमा काठमाडौँ केन्द्रित आन्दोलन गरेका उनीहरूसँग सरकारले वार्ता गरेर 2079 असोज 1 गते 5 बुँदे सहमति गरेको थियो। देशैभरका मगर समुदायले आज 42औं राष्ट्रिय मगर एकता दिवस विविध कार्यक्रम गरी मनाएको छ। मगर समुदायको बहुल्यता रहेका विभिन्न स्थानमा सांस्कृतिक झाँकी सहितका कार्यक्रम गरिएका छन्। मगर जातिको अधिकार र अस्तित्वको रक्षाका लागि एकजुट भएर लागेको सम्झना एवं नेपाल मगर संघ स्थापनाका अवसरमा प्रत्येक वर्ष फागुन 15 गते यो दिवस मनाइँदै आएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर समुदायको जनसंख्या 20,13,498 रहेको छ। शेयर बजार परिसूचक नेप्से आज फेरि 2000 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 9.34 अङ्क बढेसँगै 2001 अङ्कमा कायम भएको छ। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 2 अर्ब 1 करोडको कारोबार भएकोमा आज 1 अर्ब 86 करोडमा खुम्चियो। कुल 143 कम्पनीको मूल्य बढ्दा 89को घट्यो भने 16को स्थिर रह्यो। समूहगत सूचकमा भने मिश्रित अवस्था देखिएको छ। केही समूहहरू बढेका छन् भने केही घटेका छन्। बोटलर्स नेपाल बालाजु र बीपीडब्ल्यू लघुवित्तको मूल्य सबैभन्दा धेरै 10% बढेको छ। नेपालले नेपाली संगीतका एक जीवित इतिहास भक्तराज आचार्यलाई गुमाएको छ। भजन शिरोमणिको सम्मान पाएका 81 वर्षीय गायक, संगीतकार तथा गीत रचनाकार भक्तराज आचार्यको निधनले नेपाली संगीत र कला क्षेत्रमाथि अपूरणीय क्षति पुगेको छ भने एक अभिभावकको अन्त्य भएको छ। एक रिपोर्ट।
मृत्यु सत्य हो, तर त्यही सत्य स्वीकार्न भक्तराज आचार्यका दुई छोराहरू सत्य र स्वरूपलाई मात्रै होइन, सिङ्गो सङ्गीत जगतलाई नै कठिन परेको छ। सङ्गीत र साधनाबाट स्थापित भएका स्वर्गीय भक्तराज आचार्यले कालजयी गीतहरूमा स्वर भर्नुभएको थियो, तर त्यही कर्णप्रिय स्वरको धनी अब नेपालीको सम्झनामा मात्रै रहनेछन्। वरिष्ठ गायक तथा सङ्गीतकार आचार्यले 81 वर्षको उमेरमा आफ्नो देह त्याग गर्नुभएको छ। कालजयी गीत गाउनुभएका आचार्यले सोमबार अपराह्न 4 बजे अस्पताल लैजाने क्रममा आफ्नो इहलीला समाप्त गर्नुभएको हो। उहाँको निधनपछि मङ्गलबार पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि नक्सालस्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। आम सर्वसाधारणदेखि पूर्व प्रधानमन्त्रीहरू, विभिन्न कलाकर्मी र राजनीतिज्ञहरूले पार्थिव शरीरमा फुलमालासहित पुष्पगुच्छा अर्पण गर्दा आचार्यको सम्मानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गरेका थिए। आफ्नो सङ्गीत र गायन मार्फत नेपाली सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएर ब्रह्मलीन हुनुभएका आचार्यलाई नेपाल प्रहरीको एक टुकडीले सम्मान अर्पणसहित विदा गरेको थियो। अन्तिम श्रद्धाञ्जलीका लागि आर्यखाटसम्म पुगेका सङ्गीतकर्मीहरूका साथै उहाँका शुभचिन्तकहरूले आचार्यकै स्वरमा सुसज्जित गीत गाएर विदाई गरेका थिए।
आचार्यको निधनले कुनै एक व्यक्ति, परिवार वा समुदायलाई मात्रै नभई सिङ्गो राष्ट्रलाई नै अपूरणीय क्षति पुगेको छ। आफ्नो जीवनकालमा नेपाली गीत सङ्गीतमा मात्रै नभई आध्यात्मिकतामा पनि समर्पित भएर थुप्रै भजन सुम्पिनुभएका उहाँले भजन शिरोमणिको उपाधि समेत प्राप्त गर्नुभएको थियो। नेपाली गीत, गायन र सङ्गीतका जीवित इतिहासको निधनले नयाँ पुस्तालाई बितेका दशकौंसँग साक्षात्कार गर्ने पुल टुटेको छ, जसका कारण आचार्यको अनुपस्थिति नेपाली कला र साङ्गीतिक क्षेत्रमा सधैँ खड्किरहनेछ। आचार्यका समीप रहेर काम गरेकाहरू उहाँको अन्तिम श्रद्धाञ्जलीमा भावुक देखिए। साथै उनीहरूले आचार्यलाई यसरी सम्झिए।
उहाँ भनेको चाहिँ नेपालको सङ्गीत क्षेत्रको एउटा महाविद्यालय हो। एउटा म त के कामना गर्छु भने भक्तराज आचार्य सङ्गीत महाविद्यालय सरकारले बनाओस्। त्यो विद्यालयमा हामी जस्ता लाखौँ नपढी आएका विद्यार्थीहरूभन्दा पढ्ने विद्यार्थीहरू पढ्न आउन्, भागेर पढ्न आउन् त्यो स्कुलमा। त्यस्तो महाविद्यालय हो कि उहाँलाई मात्रै पढ्दाखेरि पनि हामी नेपालको त्यस्ता थुप्रै म्युजिकमा PhD गर्न सकिने विषयहरू उहाँ छन्।
हामी सबैजना उहाँकै गीतहरू सुनेर, रेडियोमा सुनेर कति बेला गीत आउँछ, फरमाइसको गीत कति बेला आउँछ, रेडियो नेपालमा चाहिँ गीत कति बेला आउँछ भनेर चाहिँ हामी कान थापेर चाहिँ सानो अवस्थामा सुन्ने बेलामा उहाँका धेरै गीतहरू हजार सपनाहरूको माया लागेर आउँछ, जहाँ छन् बुद्धका आँखादेखि लिएर चाहिँ भजनहरू, एक दिन मैले प्रभुलाई देखेँदेखि लिएर धेरै कुराहरू हामीले चाहिँ उहाँबाट चाहिँ सिक्यौँ। त्यो भएको हुनाले चाहिँ नेपाली सङ्गीतमा उहाँलाई बिर्सिँदाखेरि, उहाँलाई चाहिँ अलग्गै गर्दाखेरि चाहिँ सङ्गीतै चाहिँ अपुरो हुन्छ र धेरै नै चाहिँ अपाङ्गै जस्तो हुन्छ सङ्गीत। हजुर।
आचार्यको अभिरुचि गायन हुँदा सङ्गीतलाई कहिल्यै पेसा बनाउनु भएन। 16 वर्ष साङ्गीतिक क्षेत्रमा बिताउनुभएका आचार्यले 450को हाराहारीमा गीत रेकर्ड गराउनु भएको छ। सङ्गीत र गायनलाई पेसा नबनाई साधनका रूपमा अँगाल्नुभएका उहाँले आध्यात्मिक र सांसारिक मोहबाट मुक्त हुनुपर्ने जस्ता रचनालाई प्राथमिकतामा राख्नुभयो। फलत यो नै अहिले उहाँको पहिचान बनेर भजन शिरोमणिको रूपमा स्मरणीय रहनुभएको छ।
राम्रो सिर्जना एकपटक गऱ्यौँ भने उस्तै परे एक जुनीलाई पुग्छ भन्ने कुरा भक्तराज आचार्य एउटा प्रमाण हो। जस्तो मैले अघि भने करिब 40 वर्ष अगाडि गाएका गीतहरू पनि त अहिले हरेक स्कुलमा त्यो कम्पलसरी राज्यले पढ्नुपर्छ भनेको होइन। विद्यार्थीहरू र गुरुहरूले कुन गीत सिकाउने त भन्दा उहाँको गीत सिकाइन्छ, उहाँको गीत रियालिटी सोरमा गाइन्छ। भन्नुको अर्थ के, राम्रो गऱ्यौँ भने कालजयी गीत बन्दो रहेछ भन्ने एउटा उदाहरण सस्तो र छिटो लोकप्रिय हुनतिर हामी लाग्न हुँदैन है भनेर भाइ बहिनीलाई एउटा त्यो शिक्षा हुन्छ एकातिर।
2046 सालमा साङ्घातिक आक्रमणमा परी टाउकोमा ठूलो चोट बोक्नु पुग्नुभएका आचार्यले त्यसपछि क्यान्सर रोगका कारण जिब्रो नै काट्नु परेको थियो। जिब्रो काटेपछि भने उहाँले गायन यात्रालाई निरन्तरता दिन सक्नु भएन। यद्यपि हजार सपनाहरूको माया लागेर आउँछ, जति चोट दिन्छौ देऊ मायालु, हजार आँखा हेर्ने मेरी मायालुलाई मुटु जलिरहेछ, जीवन भन्नु त लगायत दर्जनौं कालजयी गीतहरू छन्। नेपाली साङ्गीतिक आकाशमा एक नक्षत्र भजन शिरोमणि आचार्य हामीबाट सदाका लागि बिदा हुँदा सङ्गीत क्षेत्र स्तब्ध बनेको छ। तर उहाँ नेपाली साङ्गीतिक क्षेत्रको आकाशमा सधैँ ज्वाजल्यमान तारा जस्तै चम्किरहनुहुनेछ। नाट्य प्रज्ञा प्रतिष्ठानदेखि सब यात्रा गर्दै पशुपति आर्य घाटसम्म हजारौंको सङ्ख्यामा पुगेका शुभचिन्तकको आवाजले पनि यसलाई पुष्टि गर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। निधन भएका आचार्यको शव अन्तिम श्रद्धाञ्जलीका लागि नक्साल स्थित नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको छ। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नक्साल पुगेर आचार्यलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। आचार्यको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गर्नुभएको छ। आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजाल तथा कलाकारहरू पनि पुगेका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ बपालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी सोमबारसम्ममा गाजामा युद्धविराम हुन सक्ने आशा व्यक्त गरेका छन्। कतारमा इजरायल र हमासका प्रतिनिधिबीच जारी वार्तामा केही प्रगति भइरहेको समाचार आइरहेका बेला बाइडेनले गाजामा जारी युद्धबारे मुख खोलेका हुन्। आफ्ना राष्ट्रिय सुरक्षा सल्लाहकारले आफूलाई जारी वार्ता युद्धविराम नजिक पुगेको बताएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाइ छ। एक रिपोर्ट।
गत वर्ष अक्टोबरमा हमासले दक्षिणी इजरायलमा आक्रमण गरेर झण्डै 1200 जनाको हत्या गरेपछि इजरायलले गाजामा हवाई तथा स्थल आक्रमण सुरु गरेको थियो। त्यति बेला हमासले 253 जनालाई बन्धक बनाएको थियो। तीमध्ये केही रिहा भइसकेका छन्। हमासले बन्धक बनाएको भनिएका नेपालका विपिन जोशीको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली कारबाहीमा परेर गाजामा 29,782 जनाको मृत्यु भएको छ। आइतबार मात्र 90 जनाको ज्यान गएको हमासले जनाएको छ। त्यसो त इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासलाई समाप्त नपारेसम्म युद्ध नरोक्ने नै घोषणा गरेका छन्। नेतन्याहुले यसो भन्दै गर्दा अमेरिकी प्रधानमन्त्री जो बाइडेनले आगामी सोमबारसम्म गाजामा युद्ध विराम हुने बताएका छन्। यसअघि अमेरिकी विदेश मन्त्रालयका एक प्रवक्ताले हमासद्वारा बन्धक बनाएका इजरायली नागरिकको रिहाईका लागि भएका प्रयासमा विगतका केही दिनमा प्रगति भएको बताएका थिए। यद्यपि हमासले प्रस्तावित सहमति स्वीकार गर्ला वा नगर्ला भन्ने विषयमा अझै स्पष्ट हुन नसकेको उनले बताएका थिए। इजिप्ट, इजरायल, अमेरिका र कतारको मध्यस्थतामा भएको संवादमा प्रगति भएको अमेरिकी प्रवक्ताले बताएका छन्। गत साता गाजामा तत्कालीन युद्ध विरामको आह्वान गर्दै संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा प्रस्तुत एउटा प्रस्तावित विरुद्ध अमेरिकाले भिटो प्रयोग गरेको थियो। त्यसपछि अन्तर्राष्ट्रिय जगतमा अमेरिकाको व्यापक आलोचना भएको थियो। लगत्तै अमेरिकाले अस्थायी युद्ध विरामको आफ्नो अर्को प्रस्तावलाई अघि सारेको छ। उसले दक्षिणी गाजाको रफा सहरमा आक्रमण नगर्न इजरायललाई आग्रह गरेको छ। इजरायल सरकारले नयाँ स्थानमा कारबाही सुरु गर्न अघि गाजाका विभिन्न भागका सर्वसाधारणलाई त्यहाँबाट अन्यत्र सार्नका लागि आफ्नो सेनाले एउटा योजना बनाएको बताएको छ। तर उसमाथि यस्तो कारबाही सुरु नगर्न अन्तर्राष्ट्रिय दबाब बढ्दछ। गाजाका अन्य क्षेत्रबाट भागेका प्यालेस्टाइनी शरणार्थी हाल रफाहमा बसेका छन्। अहिले गाजामा दिन वा रात ढल्दा जीवित रहनु चमत्कार सरह हुन्छ। त्यसो त यी दुई देशबीचको युद्धले विश्राम पाए। निर्दोष जनताले अकालमा ज्यान गुमाउनु पर्ने थिएन। निहत्या नागरिकको सुरक्षाका लागि अन्तर्राष्ट्रिय स्तरबाट भइरहेको पहल र दबावले युद्ध विरामको सम्भावना बढ्दै जानुले सकारात्मक सन्देश प्रवाह गरेको छ। यसमा अमेरिकाका राष्ट्रपतिले युद्ध विरामको सम्भावना बढेको बताउनुले यसलाई थप बल मिलेको छ। साथै युद्धग्रस्त जनतामा शान्ति स्थापना हुने आशा समेत पलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाइ छ। अन्तर्राष्ट्रिय एजेन्सीको सहायतामा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा नामिबियासँग नेपाल 20 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा जितका लागि 207 रनको लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा 186 रनमा अल आउट भयो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 47 र कप्तान रोहित पौडेलले 42 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। नामिबियाका रुबेन म्यानले 4 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नामिबियाले निकोल लेफ्टी इटनको विश्व कीर्तिमानी शतकसँगै निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 206 रन बनायो। लेफ्टी इटनको 101 रन त्यस क्रममा उनले 33 रनमा शतक पूरा गर्दै कुशल मल्लको कृतिमान तोडेका छन्। मल्लले एसियाली खेलकुदमा मंगोलिया विरुद्ध 34 बलमा शतक बनाएर सबैभन्दा कम बलमा 100 रनको रेकर्ड बनाएका थिए। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 2 विकेट लिए भने करण केसी र अविनाश बोहराले 1-1 विकेट लिए। अब नेपालले श्रृङ्खलाको दोस्रो खेल बुधबार नेदरल्यान्डसँग खेल्नेछ। पश्चिम एसियाली फुटबल एसोसिएसन वाफ च्याम्पियनसिपको आज राति हुने सेमिफाइनलमा नेपाली राष्ट्रिय महिला टोलीले लेबनानको सामना गर्दैछ। यसअघि आज नै जोर्डन र प्यालेस्टाइन बीच पहिलो सेमिफाइनल खेल हुनेछ। नेपाल र लेबनान बीचको सेमिफाइनल खेल साउदी अरेबियामा राति 10:45 बजे सुरु हुनेछ। नेपाली टोली प्रारम्भिक चरणमा तीनवटै खेल जित्दै समूह विजेताका रूपमा सेमी फाइनलमा पुगेको हो। समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेलमा सिरियालाई 4-1 गोलले हराएको थियो। दोस्रो खेलमा नेपालले इराकमाथि 5-0 गोलको सजिलो जित पारेको थियो। समूहगत चरणको अन्तिम खेलमा नेपालले प्यालेस्टाइनलाई 4-0 गोलले पराजित गरेको थियो। प्यालेस्टाइन पनि समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो। जारी प्रतियोगितामा नेपाल सबैभन्दा बढी गोल गर्ने टोली पनि हो। नेपालले हालसम्म 13 गोल गरिसकेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मन्त्री बस्नेत र पूर्व मन्त्री कार्की मुसिएको टेरामक्स प्रकरणको अनुसन्धान अन्तिम चरणमा, केही दिनभित्रै नतिजा आउने अख्तियारको संकेत। वाइड बडी विमान खरिदको छानबिनमा कठिनाई।
राष्ट्रिय सभाको अध्यक्ष पद काङ्ग्रेसलाई दिन नहुने भन्दै माओवादीमा गहन छलफल। अध्यक्ष प्रचण्डमाथि नेताहरूको दबाव, उपनिर्वाचनको सरगर्मी पनि बढ्दै।
भजन शिरोमणि भक्तराज आचार्यको अन्त्येष्टि, प्रधानमन्त्री दलका नेता तथा कलाकारले दिए श्रद्धाञ्जली। आचार्यको उपचारमा लागेको खर्चमा सरकारले सहयोग गर्ने।
इजरायल हमास बीच युद्धविरामको सम्भावना बढ्यो। जारी वार्ता सहमति नजिक पुगेको बाइडेनको भनाई। सर्वसाधारण नागरिकको सुरक्षामा ध्यान दिन इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव।
र त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा नामिबियासँग नेपाल पराजित। वाफ वुमेन्स च्याम्पियनसिपमा लेबनानलाई हराउँदै फाइनल पुग्ने नेपाली महिला टोलीको दाउ। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।